ठ्याक्कै यतिखेर हामी देख्न सक्छौँ माननीय हर्क साम्पाङज्यू यहाँ आइसक्नु भइसकेको छ। ल है, हामी यतिखेर भने धरान 15 को यो निर्मल चोकमा छौँ। निर्मल चोकमा आज भर्खरै मात्रै धरान आउँदै हुन्छ। ल यहाँ
यसै बसौँ होला।
यसरी यहाँ जीवन दाई, ल यहाँ सबैजना यसरी यहाँ भेला भइराख्नु भएको छ र सङ्गठन विस्तारमा निकै नै तीव्र रूपमा अघि बढिरहेको हामीले यहाँ जानकारी पाइरहेका छौँ। यहाँ देखिरहेछौँ माननीय हर्क साम्पाङज्यू। ल धनबहादुर राई पनि आइसक्नु भएको छ यहाँ। ल
नमिल हो, तपाईँ ढाँट्नुभयो मलाई।
ल ठ्याक्क यसरी यहाँ
सबैजना यतै बसौँ है।
माननीयज्यू र धरानका
स्टेजमा बसौँ,
आकांक्षी होइन यतिखेर भावी मेयर धनबहादुर राईज्यू पनि यहाँ। ए जुत्ता, ल
स्टेजमा बसौँ। आइया
आउनुहोस् न यता आउनु।
मेरो सुनको जुत्ता त्यहीँ राख।
सुनको जुत्ता,
आउनु आउनु है, आउनु न यता, यता बाटोमा नै बस्नुपर्छ होला।
अनिता पनि आउनु माथि, आउनु न माथि नै, सबै माथि नै चढौँ न।
नमस्ते। ल के छ हालखबर?
बोल्न चाहेँ सबैलाई नमस्कार भन्न चाहेँ।
हो त्यसो भनौँ न।
अलिकति यो हामीले पल्लो चाहिँ पसलमा बस्न खोजेका थियौँ, अलिक भएन, त्यसमा मैले क्षमा प्रार्थी गर्दै हाम्रो माननीय हर्क साम्पाङज्यूलाई सबैले यहाँ आइदिनु भएकोमा स्वागत सम्मान गरेर ताली बजाइदिनु पर्ला।
ल ताली।
हाम्रो यहाँ चेलीलाई को कोले चिन्नुहुन्छ? वडा क्षेत्र नम्बर 1बाट उठ्नु भएको, ल उहाँलाई पनि सबै स्वागत सम्मान गरौँ र उहाँ चाहिँ उठिदिनु पर्ने हुन्छ होला अहिले।
यतिखेर
अब यो 84मा माटोमय बनाउँदै धरान नगर प्रमुखको ठाउँमा राखेर रातो मसी चाहिँ चलोस् भन्ने तरिकाले हामीले उहाँलाई अगाडि जगाएका छौँ। उहाँलाई पनि तालीले स्वागत सम्मान गर्दै है सबै यहाँ धेरै ठाउँबाट उपस्थित हुनुभएकालाई पनि म धन्यवाद दिँदै ढिला नगरिकन हामी सत्रमा पनि जानुपर्ने भएकोले मैले बोल्नुभन्दा मानवज्यूले केही कुरा राखिदिनु होला म अनुरोध गर्न चाहेँ।
यता आउनु है। ल यहाँबाट यसो एउटा भिडियो बनाउनु यसरी ल, मलाई ठ्याक्कै टेर्छ है।
हस्त नमस्ते।
ल ल, ताली बजाउँ उहाँको लागि अलिकति है। ल ल यता आउनु, यता नानीहरू पनि यता आउनु, यहाँ आउनु, यहाँ भविष्य बनाउनु पर्छ। यता आउनु है मेरो साथी, यता आउनु न तपाईँहरू पनि, तपाईँहरूले सुन्ने हो यो कुरा त।
आउनु न, तपाईँहरू पनि आउनु न, आउनु, आउनुहोस् आउनुहोस्।
ल आउनु यहाँ, यसो एकछिन उभौँ ल। अब यो ज्वरो आयो कि के हो? पानी छैन, पानी खुवाउनु। ज्वरो आइरहेको छ नानीलाई। आउनु एकछिन सानो, म केही कुरा सुनाउँछु। नानी यता आउनु। ल अब स्थानीय चुनाव आउन आँट्यो होइन, हामीले चाहिँ चुनाव चिन्ह अन्जुलीको माटो लिएर चाहिँ चुनाव लड्नुपर्ने हुन्छ नै होला। त्यसको लागि चाहिँ यसपालि हामीले यता आउनु त तपाईँ यहाँ धनबहादुरजीलाई अगाडि सारेको छौँ होइन। किन भन्दाखेरि चाहिँ मैले उहाँमा इमान्दारी पनि देखेको छु र काम पनि गर्न सक्नुहुन्छ है। र हामी जुन सुनौँ है, भोलि जुन लेभलको भयो न त्यो पानी एकछिन खाउँला क्या, यहाँ मेरो कुरा सुन्नु।
एकैछिन सुनौँ ल सबैले, शान्त भाव भएर।
ल एकछिन जाने बेला खाएर जाने बेला खान्छौँ ल। मेयरमा उहाँलाई के अरे हामीले जिताउनु पर्छ होला भनेर सल्लाह गर्नु पनि आएको म चाहिँ। किन भन्दाखेरि चाहिँ अब पहिला जस्तो रहेन समय होइन। नेता भन्ने बित्तिकै दुःख गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन र, कि सुख गर्नुपर्छ भन्ने हो त?
हो, दुःख गर्नुपर्छ,
हो है। यसो हेर्दाखेरि उहाँले धेरै दुःख गर्नुहुन्छ, गरिराख्नु भएको छ है। अलिकति सुनौँ है थोरै, मैले किन उहाँलाई अगाडि सारिरहेको छु त, यहाँ किन म आएको त, यो भोट माग्नलाई आएको हो। अब अहिलेदेखि नै हाम्रो सुरु भयो है, दैनिक माग्नु बिहानदेखि बेलुकासम्म मागेको मागेकै हो है, काम थोत्रै होस् न।
हो माग्नुपर्छ, सबैले माग्नुपर्छ हामी।
हो भोट नमागी आउँदैन। यता आउनुहोस्, यता आउनुहोस्, ल आउनुहोस् यता दिदीबहिनी दाजुभाइ। त्यसले गर्दा अब मैले सुन्नु है यहाँ राम्रोसँग, अब धेरै खालको कुराहरू छन् होइन, ती कुराहरू हामीले बुझ्नु जरुरी छ। अब मैले त्यो नगरपालिकामा कसरी काम गर्थेँ पहिला थाहा छ भन्दाखेरि एउटा एजेन्डा ल्यायो, पास गर्नु नमान्ने।
हजुर,
पहिला त उहाँ पनि पो हो है, विरोधी नै हो है।
पहिलो विरोधी नै उहाँ।
पछि गएर तर यति माया लाग्न थाल्यो उहाँको होइन। उहाँलाई पार्टीले हामीलाई सघायो, श्रमदानलाई सघायो, श्रमदानमा गयो, मेयरलाई सघायो भन्ने कारणले गर्दा उहाँलाई बहिष्कार गर्नुहुन्थ्यो कि कार्यपालिका बैठकमा त्यहाँ नजा भन्नुहुन्थ्यो। उहाँले अर्को चाहिँ नि कार्यवाहक बनाएर पठाउँथे। लुकी लुकी हामीलाई श्रमदानमा सघाउने मान्छे पनि हो नि त उहाँ त होइन।
हो,
त्यसो भएको कारणले गर्दाखेरि ती सारा कुराहरूलाई हामीले हिसाब गर्दा हामीले बनाइराखेका कुराहरू होइन, थुप्रै कुरा बनाएका छौँ कि छैन पो हामीले?
बनाएको छौँ,
हो, ती बनाएको कुराहरूलाई संरक्षण गर्ने व्यक्ति हो उहाँ, र अरू कुराहरू बनाउने व्यक्ति पनि हो उहाँ, र सहज पनि हुनुहुन्छ उहाँ चाहिँ कि बोलाउँदाखेरि खुर्र कुदेर आउने होइन। त्यस्तो चाहियो होला नि त तपाईँहरूलाई मेयर चाहिँ, कि कस्तो चाहियो?
त्यस्तै चाहेको हामी धरान जनतालाई।
कि हे गरेर उता फर्केको, फेरि उता फर्किएर टाढो होइन, दुर्बिनले हेर्दा पनि फेरि बल्ल बल्ल देख्यो है भन्दा फेरि उता फर्किराखेको भन्दा नि अस्ति। त्यस्तो खालको मेयर त चाहिएको होइन होला। त्यसले गर्दा तपाईँको भनाइ मान्ने खालको मान्छे चाहिन्छ है तपाईँहरूलाई। यता त्यता नभन्नु, यो मिडिया मार्फत पनि मैले भनिरहेको छु। धराने जनताले हर्क साम्पाङ जस्तै मेयर खोजेको यदि हो भने, अरू खालको खोजेको भने त कुन त अब मलाई भन्नु केही छैन। हर्क साम्पाङ जस्तै मेयर खोजेको भने चाहिँ उहाँ हो, मेरो बिँडो थाम्ने लागि हात पनि मिलाउनु पर्छ।
ताली।
मैले एकचोटि के भनेको थिएँ चावा चामा थाहा छ? पहिला कहाँ तपाईँको छैन पोकाको पानी ल्याउँदै गर्दा नेता भनेको कालो हुनुपर्छ, लुरे हुनुपर्छ भनेको कालो भइसक्नु भयो। पहिला आउँदा गोरो हुनुहुन्थ्यो
हो, गोरो थियो।
होइन। यो कालो किन भएको भन्दाखेरि श्रम गरिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, पुल थापिदिइराख्नु भएको छ, जनताको घर दैलोमा के दुःख भयो भने बुझ्नको लागि गइराख्नु भएको छ। अब यस्तो मान्छे हामीलाई चाहिन्छ। मैले मिडिया मार्फत अहिले नै पनि भन्न थालेँ, पछि नै हामी आउँछौँ होइन, थुप्रो आइरहन्छौँ, वाक्कै लाग्दो आइरहन्छ होइन। हामी सबैजना लागेर त्यो गर्नुपर्छ। अहिले मेयर भन्ने बित्तिकै चाहिँ होइन, सेउतीमा बाढी बस्तीले हान्नु आँट्यो है भन्यो भने जाली लगेर तपाईँको छैन ढुङ्गाको होइन जाली कस्नुलाई जानु पऱ्यो नि त मेयर अहिलेको त होइन र। आएको पनि भुक्तानी नदिने भन्छ है, के के हो के के हो, थुप्रो समस्याहरू, थुप्रो समस्या। ती सारा समस्या झेलेर मैले काम गरेँ। मैले कसरी काम गरेँ म तपाईँहरूलाई भन्छु। पहिला त अब मेयर हुँदाखेरि मैले गुनासो गर्ने कुरा पनि हुँदैन थियो। धेरै कुरा मैले के गरेँ भनेर पनि भन्दिनँ, यति मात्रै भन्छु। त्यो श्रम संस्कृति पार्कमा अहिले सबभन्दा धेरै मान्छे के अरे तपाईँको नेपालभरिको मान्छे, विदेशबाट पनि मान्छे आउने भनेको चाहिँ श्रम संस्कृति पार्कमा होइन त। त्यो श्रम संस्कृति पार्क कसरी बनाएको छौँ हामीले? प्रत्येक मान्छेले अब हेर्दाखेरि चाहिँ ठुलो लगानीमा चाहिँ तपाईँको नगरपालिकाले बनाएको जस्तो देखिन्छ, तर त्यो प्रत्येक फलैँचा, प्रत्येक टाइलको टुक्रा, प्रत्येक इट्टामा होइन सहयोगीहरूको सहयोग छ। ती सबै सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति दुःख गरी गरी हामीले ढुङ्गा बोकेर बनाएको पार्क नगरपालिकाले हस्तान्तरण गरेर लिउन भन्दा नमान्नेहरू हो कि होइन भन्नु न, देख्नु होला नि त्यहाँ कोही नमान्ने, लिनु हुँदैन भन्ने। तपाईँले पनि लिनु हुँदैन भन्नुभयो, ए आउनु भएको थिएन होला होइन। त्यत्रो तपाईँको बनाएर होइन जमाएर यता पो थुप्रो भइसक्नु भएको छ, यता आउनुहोस् ल होइन। त्यसो गरेको पार्क तपाईँको लिन नमान्ने, लिन नमान्ने, लिनसम्म नमानेको, मैले एक्लै साइन गरेर लिएको छु त्यो पार्क, बुझ्नुभयो नि है।
हो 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 हो, त्यसो हो,
त्यति अप्ठ्यारो गरी गरी मलाई काम गर्नु लगाएको थियो क्या। तर म चाहिँ कस्तो मान्छे भने यो भित्ता पनि कोटाउनु थालेँ भने दुलो बनाएर मात्रै छोड्छु औँलैले, त्यस्तो खालको मान्छे मिलाउनुपर्छ। तपाईँलाई पनि सम्मान गर्नुपर्छ यार। सचेत धरानेको सचिव पनि हुनुहुन्छ उहाँ होइन। यस्ता पूजा भएको साथीहरूले सघाएर मलाई होइन, हाम्रो हर्क लिम्बू सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यत्रो पाइप तानेर तपाईँको छैन त्यो निशाने ट्याङ्की, श्रमदानको ट्याङ्की बनाएर छैन तल स्वस्तिका चोकसम्म ल्याइयो, कसैले सघाएन हो। हाम्रो कार्यपालिका भने कसैले सघाएन, न उपमेयर आयो न वडा अध्यक्षहरू आयो, कोही आएन। त्यो त थाहै छैन तपाईँलाई त, कोका मात्रै थाहा होला। पकुवाबाट सुरु भयो हो, पकुवाको ट्याङ्की खने होइन तपाईँहरूले, ढुङ्गामा खनेको है।
टङ टङ गरेर खनेको हो।
त्यसो गरी गरी तपाईँको छैन के अरे पानी ल्याइयो है, मुद्दा लगाइदिने है, के के लगाइदिने, यति अप्ठ्यारो गरी मैले काम गरिरहेको थिएँ तपाईँहरूको लागि।
नगर प्रमुख भइन्जेल मैले यो गुनासो तपाईँहरूलाई सुनाउनु मिल्दैन थियो, किनभने घरको मुली नै म भएर मैले गुनासो सुनाएर हुन्थ्यो, हुँदैन थियो नि त। सारा मुद्दा त कति आउँथ्यो आउँथ्यो, त्यो मुद्दा लाउने सबै फाटाहरू फेरि है, खुसुक्क जाने लाउने, कोकाको पानी ल्याउँदा पनि लाउने, निशानेको पानी ल्याउँदा पनि लाउने, यता सेरा खोलातिर जाँदा पनि लाउने, सबैतिर मुद्दै मात्रै लाउने, मुद्दै मात्रै लाउने। थोक्का तेरो मुद्दा त मेरो फाटेको जुत्ता भन्दै कुल्चिँदै। त्यो खालको क्यारेक्टर भएर मात्रै म टिकेको, सितिमितेले सक्दैन है। तर अब आउने निर्वाचनमा चाहिँ उहाँलाई हामीले मेयर जिताउनुपर्छ, उपमेयर पनि हाम्रो तर्फबाट जिताउनुपर्छ, थोरैमा 15वटा वडाबाट जिताउनुपर्छ कि पर्दैन?
पर्छ।
अनि काम गर्नु पनि सजिलो होस् क्या, नत्र भन्दा त्यतै हो फेरि मुद्दाको मुद्दा, मुद्दाको मुद्दा होइन। त्यसले गर्दाखेरि त्यो खालको सजिलो होस् भन्न खातिर पनि मैले चाहिँ नै उहाँ म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो पार्टी त्यो पार्टी नभनिराख्नु, त्यो पार्टीको नसा ना सबै मैले छामिसकेँ। अहिले टुङलुङ टुङलुङ भन्नेले देशको सिमाना उता कता के भनिराखेको छ, झगडा गरेर आएको देखिराख्नु भएको छ। आज पनि बैठक हुनुपर्ने स्थगित भयो। अब प्रधानमन्त्रीले माफी मागेर त्यो सिमानासँग सम्बन्धित कुरा नसच्चाइन्जेलसम्म हामी त्यहाँभित्र सदन चल्न दिँदैनौँ। त्यो चिज होइन, यो देशलाई माया गर्ने, गाउँठाउँलाई माया गर्ने, जनतालाई तपाईँको माया गर्ने, तपाईँको चाहिँ के अरे सादगी होइन, साधारण भएर चाहिँ नि तपाईँको सेवा गर्ने मान्छेलाई चुन्नुपर्छ। म तपाईँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, तपाईँहरू सबैजना जुट्नुहोस् होइन, उहाँ जस्तो मान्छेलाई हामीले जिताउनुपर्छ। मैले त्यसै उहाँलाई छानेको छैन होइन, केही देखेरै छानेको। भ्रष्टाचार गऱ्यो भने चाहिँ यो चोकमा लिएर त्यो खम्बामा बाँधेर कुट्नुपर्छ। तपाईँ तयार हो नि? कुटाइ खानु तयार हो? ल हात है। भ्रष्टाचार गरेको खण्डमा चाहिँ होइन, हामी त आउनु पनि पर्दैन ल, महिला टोलीले ठिक बनाउँछ होइन। त्यो भ्रष्टाचार एक पैसा गर्नुहुन्न, काम गर्नु होइन। म माथि केन्द्रमा छु, प्रदेश सरकार पनि हाम्रै बनाउनुपर्छ है। त्यो लाइनमा हामी गइराखेका छौँ, काम गर्नु पनि सजिलो हुन्छ। जस्तो खालको फलामको चिउरा चपाएर मैले होइन 3.5 वर्ष बिताएँ, त्यो खालको फलामको चिउरा चपाउनु पर्दैन, तर दाँत त दरै भेट्छु यी गर्नु। मैले चाहिँ फलामको चिउरा चपाई चपाई काम गरेको है। मैले भने नि हरेक कुरामा मुद्दा, कोकाको पानी ल्याउँदा पनि मुद्दा, निशानेको पानी ल्याउँदा पनि मुद्दा होइन, कार्यपालिकामा सबैको असहयोग होइन, कुनै कुरामा पनि सहयोग भएन। त्यत्रो पार्कहरू बनाएर दिँदा लिनसम्म मानेन, पाप पनि लाग्छ होला,
पैसा त लिँदैछ अहिले।
पाप पनि लाग्छ होला होइन, पाप पनि लाग्छ होला, के के लाग्छ लागोस्।
लाग्छ।
मैले यति भने हाम्रो धनबहादुरजीलाई है, ल धनबहादुरजीलाई मेयर बनाउनु पर्छ है, हुन्छ नि? ल ताली बजाउँ है, सबैजनाले ताली बजाउँ। ल तपाईँले के भन्ने हो? धेर नबोल्नु, दुई शब्द मात्रै बोल्नु, धेरै नबोल्नु है, थोरै मात्रै बोल्नु।
सबै कुरा भनिदिनु भएको छ। अब 84को स्थानीय चुनावको प्रत्याशीको रूपमा।